धन्यवाद छ, तपाईँले बचाउनुहुनेछ।
तपाईँले सुन्नुभयो। यात्रीको प्रभु परिवारमा प्रभु सुख शान्ति होस् अनि मलाई आशिषित जीवन तुलाउँदै तपाईँले जहाँसम्म पुग्ने ठाउँ छ, जबसम्म सही ठाउँमा पुग्दिनँ तबसम्मको लागि, अनि जब म घर फर्की आउँदिनँ त्यतिन्जेलको लागि प्रभु तपाईँले स्वर्गदूतहरू तपाईँले खटाउनुहोस्, तपाईँले सुरक्षा दिनुहोस्।
गर्नुभएको छ पिता, धन्यवाद छ। तपाईँलाई सबै तयारी गर्नुभएको छ, तपाईँले हामीलाई सुत्नु दिनुभएको छ प्रभु, धन्यवाद छ। बाटोघाटोमा तपाईँले बचाउनुहुनेछ, कुनै एक्सिडेन्टबाट, गाडीको पाट पुर्जाबाट तपाईँले बचाउनुहुनेछ प्रभु। दुष्ट आत्माहरूबाट तपाईँले बचाउनुहुनेछ पिता, धन्यवाद छ। सबै कुरा तपाईँको हातमा छ प्रभु।
तपाईँलाई धन्यवाद दिँदछु।
बालबच्चा परिवार, घर परिवारको लागि तपाईँले सहायता गर्नुहुनेछ प्रभु, धन्यवाद छ।
प्रभु एफिक एफियालाई तपाईँको हातमा राख्दछु। मेरो अति नै प्यारी श्रीमती तपाईँको नाममा, परिवार तपाईँको हातमा समर्पण, सबैले तपाईँलाई धन्यवाद दिँदछु।
तपाईँले सम्पूर्ण तपाईँको हातमा राख्दै आजको यात्रा छ ज्वाइँको, यो लामो यात्रामा तपाईँले सहायता, ठुलो सहायता गर्नुहुनेछ।
तपाईँलाई धन्यवाद सबै थोकमा पिता, तपाईँले आशिषित जीवन तुलाउनुहोस्।
अगाडि पछाडि तपाईँले गोठालो तपाईँको रगतले बाटोघाटोमा अवश्य गर्नुहुनेछ पिता, धन्यवाद छ।
तपाईँलाई धन्यवाद छ प्रभु। यो प्रार्थना प्रभु तपाईँको राख्दछु।
सबै कुरा तपाईँको हातमा छ प्रभु, धन्यवाद छ। सम्पूर्ण तपाईँले सन्तुष्टि तुल्याउनु भएको छ, तपाईँले खुसी तुल्याउनु भएको छ प्रभु, धन्यवाद छ, धन्यवाद, धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छु जिउँदो येशू मसीहको नाउँमा, आमेन।
अब गाइस म चाहिँ घर जाँदैछु। यो चाहिँ मेरो फर्स्ट भ्लग हो। अझ मेरो भ्लग आउनेवाला छ होइन। म चाहिँ पुरै परदेशी बाबु भएर जाँदैछु। अनि अहिले चाहिँ यहाँनिर मिसेसलाई गाडीमा तेल ग्यास भरिदिएर
जाऊ, राम्ररी कुदाऊ, focus on the road. Be safe, stay safe, drive safe.
Thank you, thank you, thank you. यो रातो ट्रक चाहिँ मेरो है गाइस, रातो ट्रक है यहाँ छ है।
Trucking life.
यो चाहिँ मेरो ट्रक हो होइन, अनि यो चाहिँ मेरो घर हो। अब चाहिँ मेरो भ्लग फर्स्ट चाहिँ पार्किङ है गाइस, सुटुक्कै पार्क गर्ने हो। अब चाहिँ गाडी यहाँ राखेर मेरो स्विटहरूलाई पनि आज चाहिँ प्याकेज छ।
यो चाहिँ मेरो RAV4 हो, यो चाहिँ मेरो जिप हो।
अलराइट गाइस, म चाहिँ घरदेखि हिँडिसकेँ। यहाँ ट्राफिक लाइटमा अब यहाँबाट लेफ्ट गर्दै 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 होइन हाइवे छिरेर अनि त्यस पछाडि भारी पिकअपबाट जेनिसभिल ओहायो। ल है साथी हो, म चाहिँ हाइवेमा छिरिसकेँ होइन। अब भारी टिप्नेवाला छु गाइस है। आजको यात्रा चाहिँ मेरो सकुशल होस्। सबैले मलाई तपाईँहरूको प्रार्थनामा याद गरिदिनु है गाइस। Let's see है what happen है गाइस। ल साथी हो, म चाहिँ होइन फाइनली यहाँ आइपुग्यो होइन। यो मान्छेले चाहिँ मलाई यहाँ पेपर वर्क पनि रेडी गर्दैछ होइन। अनि उसले कम्पनीको नाम पनि सोध्दै थियो, मलाई त थाहा पनि भएन। मेरो कम्पनीको नाम चाहिँ म्यारोन भन्ने है। म चाहिँ यो नयाँ हो होइन यो कम्पनीमा, अनि त्यो कारणले गर्दा थाहा छैन। ल पेपर वर्क पनि मलाई दिइसक्यो। अब चाहिँ होइन खैरेकोबाट पेपर वर्क लिँदैछु साथीहरू, हेरौँ है हेरौँ। ल ठिक छ, ल ठिक छ है गाइस। ल मैले ट्रेलर पनि हुकअप गरेँ होइन। यो चाहिँ रेफर हो होइन। यसमा चाहिँ अब 5 छ है टेम्परेचर, अनि चिसो हुन्छ। म चाहिँ यहाँनिर अब केबल जोड्नेछु लाइन। यो चाहिँ नि निलो चाहिँ नि तपाईँको ट्र्याक्टरको हो। अनि त्यसै गरी रातो छ नि, त्यो रातो चाहिँ लगेर ट्रेलरकोमा जोड्नेछु। यो किङपिन पनि लक भएको छ छैन चेक गरेँ होइन। पछाडिबाट गएर हेर्नुहोस् है, त्यहाँ लक ठ्याक्क लक छ होइन। अब त्यसै गरी रेफरको तेल हेर्ने, आधी छ, ठिक छ है। ल ठिक छ। लाइट पनि चेक गर्ने गाइस, हेरौँ। ल ठिक छ, लाइट पनि बलेको छ जस्तो छ होइन। ल यो ठिक छ। अब पछाडि है गाइस हेरौँ है। ल टायरहरूको प्रेसरहरू एकदम ठिक छ, टायर सही छ। यसै गरी लाइट पनि एकदम ठिक छ। डोर ढोका पनि लागेको छ, त्यहाँ सिल पनि लगाइदिएको छ होइन। Everything is looks good to go है गाइस। ल ठिक छ होइन, ठिक छ, देख्नुभयो नि। ल साथी हो, भारी पिकअप गरेर हाइवेमा छिरेँ मैले होइन। हाइवेमा होइन, हाइवेमा छिरियो। अनि हेर्नु नि साथीहरू, जिपिएस पनि लिएँ है मैले त्यहाँनिर पसेर ट्रक स्टपमा होइन, जिपिएस पनि किनेँ। अब चाहिँ यसो गरेपछि बाटो हेर्नको लागि सहायता भयो मलाई। ल ठिक छ साथी हो। ल साथी हो, अहिले चाहिँ म फ्युल आइल्यान्डमा आइपुगेँ। हेर्नुहोस् त, यहाँनिर चाहिँ अब तेल लगाउने होइन, डिजेल लगाएर सर त्यसपछि यात्रा सुरु हुन्छ है।
अनि यहाँ भित्र पसेर रिवार्ड कार्ड बनाउँछु है गाइस। ल ठिक छ गाइस, हेर्नुहोस् त यहाँ बाहिर। ल म भित्र पसेर आएँ अनि रिवार्ड कार्ड पनि मैले लिएँ होइन। अब चाहिँ गुड मर्निङ साथीहरू, म चाहिँ यहाँनिर इलिनोइमा आएर हेर्नुहोस् न रेस्ट एरियामा बसेको थिएँ है। हेर्नुहोस् त रातभरि ट्रक होइन पुरै प्याक थियो अनि जग्गै नै नभएर म चाहिँ यहाँनिर रोडको साइडमा बस्नु पर्यो। जे होस् रात बितायो। ल यस्तै छ है मेरो सुतेको होइन बेड हो यो। ल अगाडि यस्तै छ है गाइस होइन, पार्किङमा कोही छैन, सबै हिँडिसकेको छ होइन। अब चाहिँ म पनि जानेवाला छु, तपाईँहरूलाई यात्रामा डोर्याउँदै डोर्याउँदै लानेछु है। ल ठिक छ साथीहरू।
दामी छ है गाइस, दामी छ। हो, दामी लाग्यो क्या मलाई यो पुरा खुट्टाको अचार होइन, यसरी बनाउनु पनि दामी हुँदो रहेछ परदेशीमा। यसो परदेश जाँदा चाहिँ होइन, परदेश जाने साथीहरूले चाहिँ यसो कहिलेकाहीँ यसो गरेर गाडीमा हेर्दाखेरि यसरी बनाएर अनि केही दिनको लागि चाहिँ दामी हुन्छ खानु।
잊고 살았던 게 너무 많은데 나를 포함한 모든 것들 우리 다시 돌아갈까 돌아갈까 우리 돌아보지 말자. 많이 많이 돌아왔나 돌아왔나 우리 돌아오지 말자.
तर
핸드폰 속에 너와 나 나눴던 얘기들은 아직 남아.
तिन ढेँडी छ खोर्सानीबाट चाहिँ एकदमै होसियार है साथी हो। कुदाइरहेको ठाउँमा होइन, ठाउँ ठाउँमा रेस्टरुम पाइँदैन,
꿈에서 깨 다 꿈이 아니겠지.
restroom पुग्नुभन्दा अगाडि नै निस्किसक्यो भने त बर्बाद हुन्छ नि।
꿈이었어도 나 헤어나지 못했어.
त्यो कारणले गर्दा एकदमै होसियार है guys.
I don't wanna wake up, just wanna back up. 우리가 함께했던 그 사람 난 너무 슬퍼 그댈 바랬어. 아무것도 보지 못하게 넌 아마 내가 많이 미워던 기억 속에서 나를 찾고 있겠지.
हिजो बेलुका चाहिँ इलिनोइमा बस्दाखेरि नि गाइस,
또 많은 것이 변해 우릴 갈라섰대도 난 변하지 않았어.
घरबाट किनेमा अनि त्यस पछाडि किनेमामा यो के भन्छ सिमसाग, सिमसाग होइन, यसमा लगाउँदा चाहिँ दामी हुन्छ क्या, दामी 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 मिक्स होइन, म्याच हुँदो रहेछ क्या किनेमा र त्यो सिमसाग चाहिँ।
Oh, what have I done to you? I remember but before I said that you were far away. 'Cause I can never reach you. 'Cause I can never reach you.
त्यससँगले खाना खायो भने उस्तै व्यक्तिले चाहिँ होइन यस्तोको चाहिँ होइन 3 जति चाहिँ खाइदिन्छ क्या, त्यस्तो दामी हुँदो रहेछ।
아마 in the
मलाई चाहिँ अति नै मन पऱ्यो। हामीले पनि पहिला खाएको थिएनौँ, यसो नेपालतिर नै यसो युट्युबतिर हेरेर नै हामीले पनि ट्राई गरेको थियौँ गाइस, तर दामी क्या,
우리 다시 돌아갈까 돌아갈까.
एकदमै दुखिरहेछ। यो मेरो सेकेन्ड डेज हो, किनभने धेरै भयो क्या मैले यस्तो 3 वर्ष भयो क्या गाइस, 3 वर्ष होइन 3.5 वर्ष जस्तो भयो यसरी लामो लामो ड्राइभ नगरेको। दिनमा 1.5 घन्टा, 2.5 घन्टा भनौँ न, 2.5 घन्टा जानु 2.5 घन्टा आउनु 2.5 घन्टा मात्रै त्यसरी काम गरेको। एकैचोटि बल्ल गाह्रो भयो, लगभग 1-2 हप्ता चाहिँ मलाई गाह्रो नै हुनेवाला छ है गाइस। ठिकै छ, बिस्तारैको यात्राहरूमा म फेरि यस्तै भिडियो बनाउँदै बनाउँदै तपाईँहरू सामु म राख्नेछु है गाइस। Alright, good morning, good morning साथीहरू। आज चाहिँ सेकेन्ड नाइट धेरैका सेकेन्ड नाइट चलाउँदैछु है। यो यात्रा तपाईँहरूलाई है। हो धेरै बाँकी थियो गाडी ट्रकहरू हिँडिसकेको छ गाइस। गाइस हेर्नु त यो पुरा रातो रातो पनि पुरा फेदैको रातोमा पुगिसकेको छ क्या ग्यास त। यो त यो खालको ड्राइभरलाई त जब्बरै ड्राइभर भयो नि त गाइस। अहिले चाहिँ म यहाँ फ्युल आइल्यान्डमा आइपुगेको छु होइन। यो चाहिँ फ्लाइङ चाहिँ हो। अब यसमा चाहिँ तेल भरेर फेरि यात्रा सुरु हुन्छ है गाइस। साथी हो म गुड मर्निङ साथीहरू, आजको यात्रा चाहिँ राम्रो होला जस्तो छ है।
वालमार्टमा होइन, यता के भन्छ वाइमिङमा पसेर एउटा वालमार्टमा चाहिँ छिरेँ है। यहाँ चाहिँ स्टभ लानुपर्ने त्यो खालको स्टभ रहेन रहेछ, तर मैले यहाँनिर काम गर्ने कर्मचारीलाई भनिसकेको छु, उसले चाहिँ मलाई ल्याइदिन्छ। त्यस पछाडि चाहिँ गाइस आज राति चाहिँ टक्कसँगले पकाएर खाने भयो है गाडीमा है। ओके गाइस है, यो चाहिँ वालमार्ट थियो होइन, वालमार्टबाट चाहिँ म फेरि ग्यास चुल्हा लिएर निस्केँ है गाइस। ल है साथी हो, अघि वालमार्टबाट ल्याएको चुल्हा चाहिँ यही हो होइन। अब चाहिँ यहाँनिर ग्यास पनि हाल्ने हो होइन, यसको सानो हुन्छ, सानो बोतल हुन्छ, चटक्क यहाँभित्र जान्छ। अनि यहाँनिर लक गर्ने हो, त्यसपछि यहाँनिर अटोमेटिक टर्न अन गर्नुपर्छ, छ्यास्सै बल्छ है गाइस। हेर्नु है त गाइस, यहाँ मुनि सारेर लक गरियो होइन। अब यसलाई टर्न अन गरिदिउँ है, बल्छ है बल्छ है। There you go. Awesome. One more time है साथीहरू। त्यो खाना चाहिँ यहाँनिर चौलियो होइन, यहाँनिर पखालेर राखियो, चौलिने चाहिँ त्यहाँनिर बोतलमा फ्याल्नुपर्ने हुन्छ गाइस। अब बाहिर फ्यालिसक्दा होइन एकदमै पल्लो छेउ पल्लो छेउ सबै ड्राइभरै ड्राइभर हुन्छन्, उनीहरूले होइन राम्रो सोच्दैन नि त यहाँनिर। त्यो कारणले गर्दाखेरि चाहिँ हामी एकदमै होसियार हुनुपर्छ है गाइस। अब यहाँ म पकाउनेवाला छु, let's see साथी हो, हेरौँ है। ल यसो पानी सानी लगाउने, अनि त्यहाँबाट यहाँ मुनि ओके पानी धुने है गाइस, वान बाई वान गर्दै धुने। अनि पानीलाई चाहिँ त्यो बट्टामा होइन, जसरी बट्टामा यसरी चौलन चालेको छ अर्को बट्टामा पनि त्यसरी नै पानी लगाउने है गाइस। ल ल हेरौँ त साथी हो, पानी निकालियो होइन, मैला पानी निकालियो। अब साग पखालिसकेपछि हेर्नु है त्यहाँ बट्टामा बिस्तारै समय लगाएर बाहिर नपोखाइकन सर। साथीहरू मैले चाहिने जिनिस चाहिँ मसला, त्यस पछाडि ओलिभ ओइल छ है मसँग, ओलिभ ओइल तेलको लागि, अनि त्यहाँबाट नुन भइगयो, अनि यहाँनिर जिरा धनियाँको ढुट्टो हरेक कुरो छ है यहाँनिर, सबै कुरो यो सबै छ मसलाहरू है, यसरी बोकेर ल्याएको छु। अनि त्यहाँबाट घरबाट अस्ति हिँड्दाखेरि नै तपाईँको यहाँ हेर्नु नि अदुवा लसुनको पेस्ट पनि अलरेडी लिएर आएको छु। त्यसो गरेपछि चाहिँ सजिलो भयो। अनि त्यहाँबाट मसँग अन्डा छ है, प्याक गरेर अन्डा लिएको छु। अब यो अन्डा पकाउँछु है गाइस म। ल हेर्नु त गाइस, यहाँ हेर्नु त साथीहरू, थोरै अन्डामा होइन, थोरै तेल लगाएर अनि त्यहाँबाट अन्डा मात्रै डाम्ने। यो पनि नुन पनि एकदमै कम है गाइस, नत्र यो ड्राइभिङ गर्दा नि एकदम गाह्रो हुन्छ क्या। आगो सानो बनाइदिने, साथी हो, ल ल है साथी हो, अब मेरो सब्जी चाहिँ केही बेरमा रेडी हुनेवाला छ है। ल साथीहरू, म चाहिँ रेडी भएँ। साग अनि अन्डा है, एग अनि यो रायोको साग अनि केही खाना, अनि त्यहाँबाट कुखुराको खुट्टा, पखेटाको अचार। मेरो चाहिँ आजको थर्ड नाइट चाहिँ युटा र वाइमिङको बोर्डरमा छु है गाइस। मेरो चाहिँ आजको नाइटको स्पेसल खाना है। गुड मर्निङ, गुड मर्निङ है साथीहरू, गुड मर्निङ। अहिले चाहिँ म आइडोहा फाइनल्ली छिरेँ है। अब डेस्टिनेसन पुग्न चाहिँ मेरो 1 घन्टा बाँकी छ। I'm almost there guys, almost there guys. न साथी हो, डाँडामा त अझै हिउँ गइरहेको छ नि हौ, पिल्लिसकेकै छैन क्या यतातिर त। ओहो, गाह्रो छ नि, गाह्रो छ। हेर्नु हेर्नु साथीहरू, यस्तो डाँडामा आइपुग्यो होइन, छैन के गर्ने होला भाइ, जति यहीँ पो जामिएर बस्ने हो क्या हो। हेर्नु नि, हेर्नु, बिजोग छ हौ, बिजोग छ साथीहरू, के गर्नु साथीहरू। यहाँ चाहिँ अब रेलले रोक्ने भयो है, रेल आयो यहाँनिर। यो चाहिँ रेल गेट हो। ल हेर्नु चाहिँ सानो ट्रली रहेछ। अलराइट, गाह्रो छ गाइस, गाह्रो छ, गरी खानु गाह्रो छ। फाइनली एउटा ओके है गाइस, अब चाहिँ 5 मिनट मात्रै छ है।
In 1/2 mile, arrive at 9494 South Prosperity Road, on the right.
ल त साथी हो, म चाहिँ बल्ल तल्ल होइन, जब्बर तब्बर गरेर भए पनि जब्बरे ड्राइभरले फाइनल्ली मेरो डेस्टिनेसनमा आइयो गाइस है। हेर्नुहोस् है, यहाँनिर सिस्कोमा है, अलिक परतिर छ यो बिल्डिङ। अब यो बिल्डिङ होइन, अलिक मुनतिरपट्टि है गाइस।
Feet, arrive at 9494 South Prosperity Road, on the right.
यसमा हो होइन, यसको। ल त साथी हो, मेरो भ्लग पनि कम्प्लिट भयो है गाइस। मैले सुरुदेखि अन्तिमसम्म चाहिँ मैले तपाईँहरूलाई होइन मेरो भ्लग देखाएको छु गाइस। इन्जोय गर्नु होइन, अनि कमेन्ट्स पनि गरिदिनु तल, अनि मन पऱ्यो भने होइन लाइक सब्सक्राइब है। अलराइट, अर्को भ्लगमा फेरि भेट्नेछौँ है साथीहरू, बाई बाई।
ल साथीहरू, म चाहिँ आज मेरो साथीलाई भेट्दैछु होइन। ऊ चाहिँ क्यालिफोर्निया हिँडेको, म चाहिँ यता ओहायो फर्किने। अनि केही बाटोमा चाहिँ जम्का भेट हुन्छ, त्यस पछाडि खानासाना पकाएर मारी खुवाएर पठाइन्छ। तर यो भिडियो चाहिँ म अर्को भ्लगमा हाल्नेछु ल गाइस, अर्को भिडियो है।